चाहिँ बडो अचम्म, मैले आज मात्रै देखेँ है। यो चाहिँ के चिज होला मलाई थाहा भएन है। अब साथीहरूलाई थाहा छ भने कमेन्टमा लेखिदिनु होला है। अब यो चाहिँ 1000 रुपियाँ किलो छ अरे, यताउति पाउँदैन अरे, फेरि यो राँकेमा मात्रै पाउँछ अरे है। म चाहिँ अचम्मै लाग्यो। यो चाहिँ अब सब्जी खाने अरे के, यो धोइधाइ गरेर अब सब्जी खाने अरे। यो के हो त भनेर मैले यहाँ सोधेको।
हजार पनि होइन है, एक पावाको 400, 1600 रुपियाँ किलोको। पावाको 400, पावाको 400, आधी किलोको 800, किलोको त 1600।
हजुर हजुर हजुर, एक किलोको त 1600 पो अरे त, राम राम। अब यो कहाँ यहाँ बजारमा खोजी मर्दा पाइँदैन। यो खानको लागि राँके नै पुग्नुपर्छ अरे, यो पहाडमा मात्रै पाउँछ अरे है। यो चाहिँ हेर्नु न, यी यस्तो रहेछ है। यो के हो मलाई पनि थाहा छैन। यस्तो छ हेर्दा चाहिँ, यो के हो? यस्तो छ है। 1600 रुपियाँ किलो छ अरे, यो त अचम्मै हो नि त हौ। अब के हो यो भनेर मैले यहाँ सोधेको कि रुखको भुत्ला भन्नुभयो। अब फेरि अब के हो, रुखको पनि भुत्ला, मान्छेको चाहिँ भुत्ला भएको जानेको थिएँ मैले, रुखको पनि भुत्ला हुँदो रहेछ। हेर्नु न यहाँ यस्तो छ, यो जिङ्रिङ्ग पऱ्यो, यो सब्जी खाने अरे के। अचम्मै लाग्यो है मलाई चाहिँ, यो के हो के। हजुरहरूले पनि देख्नु भएको छ, चिन्नु भएको छ यसलाई? हेर्नु त, यी यस्तो छ, यी यस्तो छ यहाँ हेर्नु है।
यो सिलाइसकेको होइन। अब घिउ लाएको आउँछ।
यो चाहिँ बडा अचम्म लाग्यो मलाई, छक्कै परेँ म चाहिँ।